सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई भोइसको पार्ट 5 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा तपाईहरूलाई भोइसको केही स्पेसिफिक रुल्स पढाउने छु। हामी ढिला नगरिकन रुल्सतर्फ लागौँ। यहाँ लेखिएको छ सम स्पेसिफिक रुल्स, ब्राकेटमा लेखिएको छ फ्रम एक्टिभ टु प्यासिभ। हामीले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि केही जानिराख्नुपर्ने स्पेसिफिक रुल्सहरू। माथि लेखिएका साधारण रुल्स नियमहरूको अतिरिक्त केही थप एडिसनल नियमहरू पनि छन्। यो माथि लेखिएका अर्थात् मैले चाहिँ अघिल्लो भिडियोमा पढाएका जुन फन्डामेन्टल रुल्स थियो, त्यसपछि हामीले यस भिडियोमा केही एडिसनल रुल्स जसलाई चाहिँ स्पेसिफिक रुल्स भनिन्छ त्यो कुरा मैले लेखेको छु। उक्त नियमहरूको एक एक गरी अध्ययन गरौँ। जस्तै यहाँ सुरुमा लेखिएको छ the passive without agent, passive voice without agent. के भन्न खोजिएको छ भनेपछि तलका अवस्थाहरूमा प्यासिभ भोइसमा एजेन्ट उल्लेख नगर्ने। हेरौँ हामीले कहाँ कहाँ कुन कुन प्यासिभ भोइसमा एजेन्ट उल्लेख गर्नु हुँदैन। यहाँ हेरौँ त, यहाँ लेखिएको छ एक नम्बरमा लेखिएको छ यदि एजेन्ट अर डोयर सधैँ निश्चित हुने भएमा। यदि एजेन्ट अथवा डोयर कुरो चाहिँ एउटै हो, त्यो निश्चित छ भने तपाईले यो प्यासिभ भोइसमा एजेन्ट उल्लेख गरिराख्नु चाहिँ परेन। त्यस्तै गरी दुई नम्बरमा लेखिएको छ यदि एजेन्ट अर डोयर अति भेग भएमा। अति भेग भन्नाले जस्तै somebody, someone, nobody, no one, anybody, anyone etcetera. तेस्रो नियममा हेरौँ। तेस्रो नियममा के भनिएको छ यदि डोयर अथवा एजेन्टको खासै महत्त्व नहुने भएमा। यदि डोयर अथवा एजेन्टको महत्त्व छैन भने हामीले प्यासिभ भोइसमा डोयर अथवा एजेन्ट लेखिराख्नु परेन। त्यस्तै गरी हेरौँ इक्जाम्पल नम्बर ए। मैले यी नियमहरू बुझाउनका लागि केही उदाहरण पनि लिएको छु। एक्टिभ भोइस हेरौँ, Example A active voice. Active भोइसमा के लेखिएको छ we have to complete our duty. यसको प्यासिभ के भयो त? यसको प्यासिभ भयो our duty has to be completed. अब एक्टिभलाई प्यासिभमा कसरी बदल्ने त्यो कुरा मैले 30 देखि 32 वटा स्ट्रक्चर लेखाएको छु, जुन चाहिँ part 1, part 2, part 3, part 4 अन्तर्गत पर्दछ। यदि तपाईले त्यो स्ट्रक्चर फर्मुलाहरू याद गर्नुभयो र त्यसको इक्जाम्पलहरू अध्ययन गर्नुभयो भने तपाईलाई यो पार्ट 5 को भिडियो बुझ्न सजिलो हुनेछ। त्यस्तै गरी बी नम्बरमा हेरौँ। बी नम्बरमा के लेखिएको छ people speak English all over the world लेखिएको छ भने यसको प्यासिभ के हुने भयो त? यसको प्यासिभ हुने भयो English is spoken all over the world हुने भयो। यता मैले लेखेको छु माथिका दुवै इक्जाम्पल्समा कर्ता जसलाई डोयर्स अर एजेन्ट निश्चित छन्। इक्जाम्पल एमा कर्ता वी भन्दा अर्को हुन सक्दैन। यता हामीले वी को सट्टा अरू कुनै पनि अर्को जस्तै आई भयो, दे भयो, हामीले ती अरू कर्ताहरू चाहिँ यता यो माथि प्रयोग गर्न सक्दैनौँ। वी को सट्टा अरू चाहिँ हामीले प्रयोग गर्न पाइएन भन्न खोजिएको छ। त्यसै गरी इक्जाम्पल बीमा पिपुल भन्नाले मानिस भन्ने अर्थमा छ। भाषा बोल्ने प्रसङ्गमा मानवभन्दा फरक कर्ता उपयुक्त हुँदैन। त्यस्तै गरी इक्जाम्पल बीमा पिपुल भनिएको छ। कर्ता कसलाई लिएको छ भनेपछि पिपुललाई लिएको छ। अब dog speak English all over the world भन्न त मिलेन नि, त्यो त मिल्दै मिलेन। त्यसैले हामीले यता के लेखिएको छ भनेपछि यो प्रसङ्गमा मानवभन्दा फरक कर्ता उपयुक्त देखिँदैन भनेर त्यसकारण लेखिएको छ। सी नम्बरको इक्जाम्पल हेरौँ। सी नम्बरको इक्जाम्पलमा के लेखिएको छ? एक्टिभ भोइस रहेको छ, Somebody has killed the tiger. अनि यसको प्यासिभ भोइस के हुन्छ? The tiger has been killed. यता माथि पनि सेम एक्जुलरी भर्ब युज गरेको छ भने प्यासिभ भोइसमा पनि सेम एक्जुलरी भर्ब युज गरिएको छ। त्यस्तै गरी डी नम्बरमा हेरौँ। डी नम्बरमा एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइस के रहेको छ भनेपछि nobody helped him well भनेको छ भने यसको प्यासिभ भोइस के हुने भयो? He wasn't well helped हुने भयो। यता के भनेको छ? हामीले चाहिँ एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्टको रूपमा लिन्छौँ। यो कुरा चाहिँ स्पेसिफिक रुल्स होइन, फन्डामेन्टल रुल्स अन्तर्गत पर्दछ, जुन चाहिँ मैले पार्ट 4मा पढाएको छु। यता हेरौँ, मैले केही अरू इक्जाम्पलहरू पनि लिएर हजुरलाई बुझाउने प्रयास गरेको छु। हेरौँ, एक्टिभ भोइस रहेको छ, Somebody has phoned my brothers. यो भनेको चाहिँ एक्टिभ भोइस हो भने यसको प्यासिभ भोइस के हुन्छ त? यसको प्यासिभ भोइस हुन्छ my brothers have been phoned. यता चाहिँ ह्याजलाई ह्याभमा कन्भर्ट गरिएको छ। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँ हेरौँ, यहाँ समबडी, नोबडी, समवनलाई प्यासिभमा by somebody, by nobody, by someone चाहिँ गर्नु हुँदैन। अब जस्तै somebody has phoned my brothers, my brothers have been phoned, यति चाहिँ लेख्नुपर्छ। अब बाई समबडी चाहिँ लेख्नु परेन भन्न खोजेको। एफ नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, they have built the bridge. यो भनेको चाहिँ एक्टिभ भोइस हो र यसको प्यासिभ भोइस रहेको छ the bridge has been built. By them चाहिँ लेख्न महत्त्वपूर्ण भएन। मैले जे बोल्छु त्यो कुरा यहाँ पनि लेखेको छु। अब यो लेख्नुभयो भने तपाईलाई केही हदसम्म सजिलो होला। अब जी नम्बरमा हेरौँ। जी नम्बरमा एक्टिभ भोइस रहेको छ, she is helping Ram भनेको छ भने यसको प्यासिभ भोइस के भयो? Ram is being helped, यति चाहिँ लेख्नुपर्छ। अब बाई हर लेख्दा पनि भयो, तर यसलाई लेख्नु चाहिँ राम्रो मानिँदैन। Ram is being helped by her चाहिँ, बाई हर चाहिँ लेख्न राम्रो मानिँदैन। त्यस्तै गरी यता हेरौँ, यता अर्को नियमले के भन्दैछ? The passive with a manner adverb. Manner adverb सायद यो चाहिँ नयाँ हुनुपर्छ, तर यसको बारेमा मैले बुझाउने प्रयास गर्छु। मैले सायद बुझाउने तरिकाले लेखेको जस्तो लाग्छ, तपाईहरूले पनि बुझ्दै हुनुहुन्छ मैले आशा गर्दछु। हेरौँ त, यहाँ लेखिएको छ एक्टिभ भोइसमा म्यानर एडभर्ब काम गराइएको तरिका देखाउने क्रिया विशेषण। के भनिएको छ? काम गराइएको तरिका, काम गराइएको तरिका देखाउने क्रिया चाहिँ के हुने रहेछ? विशेषण हुने रहेछ। भएमा प्यासिभ भोइसमा उक्त एडभर्बलाई मेन भर्ब अगाडि देब्रेतिर लेखिन्छ। ओके, मैले केही इक्जाम्पल लिएको छु, यसले चाहिँ तपाईलाई क्लियर भइहाल्छ। हेरौँ त, ए नम्बरको इक्जाम्पल रहेको छ, एक्टिभ भोइस रहेको छ, एक्टिभ भोइस रहेको छ।
She helped him heartily लेखेको छ भने यसको प्यासिभ भोइस चाहिँ के भयो? He was heartily helped by her. मैले बुझ्नलाई सजिलो होस् भनेर म्यानर एडभर्बलाई अन्डरलाइन पनि गरेको छु। जस्तै हर्टली भयो अनि यता प्यासिभ भोइसमा पनि हर्टलीको प्रयोग गरिएको छ। मैले यसलाई अन्डरलाइन पनि गरेको छु। बी नम्बरमा हेरौँ। बी नम्बरमा एक्टिभ भोइस रहेको छ। Nobody looked after him well. उसलाई कसैले राम्ररी हेरेन। यसको चाहिँ प्यासिभ के हुने भयो त? He wasn't well looked after भयो। बाई नोबडी चाहिँ लेख्नु परेन, जुन चाहिँ अघिल्लो नियमले भन्दछ। अब मैले यता एक्टिभलाई प्यासिभमा कन्भर्ट गर्ने तरिका भन्न खोजेको होइन। यो कुरा मैले अघिल्लो चारवटा पार्ट भिडियोहरूमा बताइसकेको छु। मैले यता म्यानर एडभर्ब चिन्न सिकाएको हुँ। वेल भनेको यता के रहेछ? म्यानर एडभर्ब हो। यता प्यासिभ भोइसमा पनि वेलको प्रयोग गरेर रहेछ। यिनीहरू के हुन्? म्यानर एडभर्ब हुन्। त्यस्तै गरी सी नम्बरमा हेरौँ। सी नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ, अन्ना हेज बिन बिटन लेखिएको छ। Anna has been beaten Bill badly. त्यस्तै गरी यसको प्यासिभ भोइस रहेको छ, Bill has been badly beaten by Anna. यता ब्याडली भनेको के रहेछ? यता ब्याडली भनेको चाहिँ तपाईँको म्यानर एडभर्ब रहेछ। यता ब्याडली भयो, वेल, हर्टली भनेर चाहिँ यिनीहरू चाहिँ म्यानर एडभर्ब हो। मैले यो कुरा तल पनि लेखेको छु। माथिका इक्जाम्पल्समा हर्टली, वेल र ब्याडलीलाई म्यानर एडभर्बको रूपमा प्रयोग गरिएको छ। यदि तपाईँले बुझ्नु भएको छ भने यस भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।